नमस्कार। शिक्षक सेवा आयोग प्राथमिक तह नमुना प्रश्नपत्र सेट 17 को समाधान। भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, सबैभन्दा बढी पर्यटक आगमन हुने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए लामटाङ राष्ट्रिय निकुञ्ज, अप्सन बी र्याला राष्ट्रिय निकुञ्ज, अप्सन सी सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन डी चितवन राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज सबैभन्दा अग्लो राष्ट्रिय निकुञ्ज हो। यसको सही उत्तर रहेको छ अप्सन डी चितवन राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा बढी पर्यटक आगमन हुने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। चितवन राष्ट्रिय निकुञ्जबारे सामान्य जानकारी रहेको छ। स्थापनाको आधारमा नेपालको पहिलो राष्ट्रिय निकुञ्ज विक्रमसम्म 2030 सालमा स्थापना भएको हो। क्षेत्रफल 672.63 वर्ग किलोमिटर रहेको छ। अवस्थित जिल्ला मकवानपुर, चितवन, नवलपुर र पर्सा जिल्लामा रहेको छ। विश्व सम्पदा सूचीमा सन् 1984मा सूचीकृत भएको थियो। हात्ती प्रजनन केन्द्र खासेर भन्ने स्थानमा चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको छ। गिद्ध प्रजनन केन्द्र, गोही प्रजनन केन्द्र चितवन राष्ट्रिय निकुञ्जमा रहेका छन्। विश्वमै दुर्लभ मानिएको हिलेकावा चरा चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ। घडियाल गोही संरक्षण आयोजना चितवन राष्ट्रिय निकुञ्जमा रहेको छ। प्रश्न नम्बर 2, सिन्धु र रावी नदीको बीचमा विकास भएको मानव सभ्यता कुन हो? सिन्धु र रावी नदीको बीचमा विकास भएको मानव सभ्यता कुन हो? अप्सन ए सुमेरिया सभ्यता, अप्सन बी मिश्रको सभ्यता, अप्सन सी सिन्धु घाटीको सभ्यता, अप्सन डी रोमको सभ्यता। यसको सही उत्तर रहेको छ अप्सन सी सिन्धु घाटीको सभ्यता। प्रश्न नम्बर 3, देशान्तरलाई कुन एकाइमा नापिन्छ? Option A degree, option B minute, option C second, option D माथिका सबै। देशान्तर यति डिग्री, यति मिनेट, यति सेकेन्ड भनेपछि यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। डिग्रीमा पनि नापिन्छ, मिनेटमा नापिन्छ अनि सेकेन्डमा नापिन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। देशान्तर रेखालाई सेकेन्ड, मिनेट र डिग्रीमा नापिन्छ। देशान्तर रेखाहरू एक एक डिग्रीको फरकमा पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180वटा गरी जम्मा 360वटा हुन्छन्। 1 डिग्री देशान्तरको अन्तरमा 4 मिनटको समय फरक पर्छ। 15 डिग्री देशान्तर बराबर 1 घन्टाको समय फरक पर्दछ। प्रश्न नम्बर 4, सार्क बडापत्रमा कतिवटा धारा रहेका छन्? अप्सन ए 5वटा, अप्सन बी 7वटा, अप्सन सी 10वटा, अप्सन डी 18वटा। यसको सही उत्तर रहेको छ अप्सन सी 10वटा। सार्क बडापत्रमा 10वटा धाराहरू रहेका छन्। सार्क बडापत्रमा रहेका धारा सम्झिने सूत्र रहेको छ उसीराम, स्था, प्रकाश, बिसा। धारा 1 सार्कको उद्देश्य, धारा 2 सार्कको सिद्धान्त, धारा 3 राष्ट्राध्यक्ष तथा सरकार, धारा 4 मन्त्री परिषद प्रमुखको बैठक, धारा 5 स्थायी समिति, धारा 6 प्राविधिक समिति, धारा 7 कार्य समिति, धारा 8 सचिवालय, धारा 9 वित्तीय प्रबन्ध व्यवस्था, धारा 10 सामान्य प्रशासन रहेको छ। प्रश्न नम्बर 5, सानो दुधालु गाईको लागि प्रख्यात जिल्ला देहाय मध्ये कुन हो? Option A Achham, option B Ilam, option C Bardiya, option D Kailali. सानो दुधाली गाईको लागि प्रख्यात जिल्ला कुन हो? प्रसिद्ध जिल्ला कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन ए अछाम। अछाम जिल्लालाई सम्झाउनु पर्दा 12 खण्ड ओन्ड 18 खण्डको जिल्ला, मङ्गलसेन दरबार रामारोशन पर्यटकीय क्षेत्र रहेको जिल्ला, पुतली नाच नाचिने जिल्ला, हाल संरक्षण विहीन रहेको बैद्यनाथ धाम, गादा र भगवती, विनायक, पञ्चदेव, केदार र मस्टा मण्डली जात्रा रहेको अछाम जिल्लामा। प्रश्न नम्बर 6, विकास योजनाको सुरुवात मध्ये कुन देशबाट भएको थियो? विकास योजनाको सुरुवात मध्ये कुन देशबाट भएको थियो? Option A America, option B बेलायत, अप्सन सी रुस, अप्सन सी चीन, अप्सन डी रुस। विकास योजनाको सुरुवात कुन देशबाट भएको थियो त? यसको सही उत्तर रहेको छ अप्सन डी रुसबाट भएको थियो। विश्वको पहिलो योजनाबद्ध विकास रुसबाट सुरु भएको हो। रुसबाट। विश्वको पहिलो योजनाको नाम पापातिलेका थियो। नेपालमा व्यवस्थित रूपमा आर्थिक योजनाको सुरुवात विक्रमसम्म 2013 सालबाट सुरुवात भएको। नेपालमा चाहिँ योजनाबद्ध विकासको सुरुवात चाहिँ विक्रमसम्म 2013 सालबाट सुरु भएको हो। प्रश्न नम्बर 7, भारत छोड आन्दोलनमा महात्मा गान्धीलाई कहिले अन्तिम पटक जेल चलन गरियो? अप्सन ए सन् 1942 जुलाई 14, अप्सन बी सन् 1948 जनवरी 30, अप्सन सी सन् 1947 अगस्त 14, अप्सन डी सन् 1939 मार्च 22। भारत छोड आन्दोलनमा महात्मा गान्धीलाई कहिले अन्तिम पटक जेल चलन गरियो? यसको सही उत्तर रहेको छ अप्सन ए सन् 1942 जुलाई 14। महात्मा गान्धीबारे महत्त्वपूर्ण जानकारी रहेको छ। वास्तविक नाम मोहनदास करमचन्द गान्धी, मोहनदास करमचन्द गान्धी रहेको। Do or die आन्दोलनका नेतृत्वकर्ता हुन्। Do or die आन्दोलनका नेतृत्वकर्ता। सन् 1921मा असहयोग आन्दोलनको नेतृत्वकर्ता। सन् 1948 जनवरी 30मा गान्धीको हत्या, गोली हानी हत्या गर्ने को त? नाथुराम गोडसे हुन्, नाथुराम गोडसे। प्रश्न नम्बर 8, निम्न हिमालहरूमध्ये पश्चिमबाट पूर्वको क्रम मिलाएर राख्दा कुन सही हुन्छ? पश्चिमबाट। पश्चिममा कञ्चनजङ्घा रहेको छ, कञ्चनजङ्घा, मकालु रहेको छ, लोत्से रहेको छ, मनास्लु रहेको छ अनि अन्नपूर्ण रहेको छ। यसको सही उत्तर रहेको छ 1 3 1 3 दुईटामा छ, 2 1 3 2 भनेपछि अप्सन सी यसको सही उत्तर रहेको छ। 1 3 2 5 4 यसको क्रम रहेको छ। प्रश्न नम्बर 9, दिएका मध्ये सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? Option A Koshi Pradesh, option B Karnali Pradesh, option C Gandaki Pradesh, option D Bagmati Pradesh. Koshi Pradesh, Karnali Pradesh, Gandaki Pradesh, Bagmati Pradesh. यसको सही उत्तर रहेको छ अप्सन बी कर्णाली प्रदेश। सबभन्दा थोरै चाहिँ कर्णाली प्रदेशमा रहेको छ। कोशी प्रदेश सबभन्दा बढी 137वटा, बागमती प्रदेशमा 119वटा रहेको छ। सबभन्दा बढी महानगरपालिका भएको प्रदेश बागमती प्रदेश, जहाँ 3टा महानगरपालिका रहेका छन्। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भरतपुर महानगरपालिका रहेको छ। सबभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश लुम्बिनी प्रदेश, जहाँ 4वटा रहेका छन्। सबभन्दा बढी नगरपालिका भएको प्रदेश मध्य प्रदेश, 73वटा नगरपालिका छन्। सबैभन्दा कम नगरपालिका भएको प्रदेश कर्णाली प्रदेश, 25वटा नगरपालिका। सबभन्दा बढी गाउँपालिका भएको प्रदेश कोशी प्रदेश, जहाँ 88वटा गाउँपालिका छन्। सबभन्दा बढी स्थानीय तह भएको प्रदेश कोशी प्रदेश, जहाँ 137वटा स्थानीय तह छन्। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली प्रदेश, जहाँ 79वटा स्थानीय तह छन्। सबभन्दा बढी वडा सङ्ख्या रहेको प्रदेश मध्य प्रदेश, जहाँ 1271 वटा छन्। सबभन्दा कम वडा सङ्ख्या रहेको प्रदेश कर्णाली प्रदेश, जहाँ 718वटा वडाहरू रहेका छन्। प्रश्न नम्बर 10, निम्न देशहरूको बारेमा विचार गर्नुहोस्। एकमा रहेको छ इन्डोनेसिया, दुईमा रहेको छ डेनमार्क, तिनमा रहेको छ ब्रुनाई, चारमा रहेको छ फ्रान्स। युरोपियन युनियनका सदस्यमाथि उल्लेखित देशहरू कुन कुन हो? युरोपियन युनियनका सदस्यहरू चाहिँ कुन कुन हुन् त? एउटा डेनमार्क हो, यहाँ चाहिँ डेनमार्क र फ्रान्स। यसको सही उत्तर 2 र 4, 2 र 4 मात्र भनेपछि अप्सन सीमा यसको रहेको छ सही उत्तर।
प्रश्न नम्बर 11, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कक्षा कोठाको प्रति विद्यार्थी क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था रहेको छ? अप्सन ए 0.25 वर्गमिटर, अप्सन बी 0.50 वर्गमिटर, अप्सन सी 0.75 वर्गमिटर, अप्सन डी 1 वर्गमिटर। 0.75 वर्गमिटर प्राविमा रहेको छ। 1 वर्ग किलोमिटर चाहिँ निवाबी र माविमा रहेको छ 1 वर्ग मिटर चाहिँ। यसको सही उत्तर रहेको छ अप्सन सी 0.75 वर्गमिटर रहेको छ। प्रश्न नम्बर 12, पाठ्यक्रमले नसमेट्ने उद्देश्य तलका मध्ये कुन हो? अप्सन ए पाठगत उद्देश्य, अप्सन बी तहगत उद्देश्य, अप्सन सी कक्षागत उद्देश्य, अप्सन डी विशिष्ट उद्देश्य। पाठ्यक्रमले नसमेट्ने उद्देश्य तलका मध्ये कुन हो त? यसको सही उत्तर छ पाठ्यक्रमले चाहिँ पाठगत उद्देश्य चाहिँ समेट्दैन, तहगत उद्देश्य समेट्छ, कक्षागत उद्देश्य पनि समेट्छ, विशिष्ट उद्देश्य पनि समेट्छ, पाठगत उद्देश्य चाहिँ समेट्दैन। त्यही भएर यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 13, तलका मध्ये अध्यापन अनुमति पत्रका लागि उम्मेदवार हुन नसक्ने अवस्था कुन हो? तलका मध्ये अध्यापन अनुमति पत्रका लागि उम्मेदवार हुन नसक्ने अवस्था कुन हो? अप्सन ए 18 वर्ष उमेर पुगेको, अप्सन ए गैर नेपाली नागरिक नभएको, अप्सन सी मगज बिग्रेको, अप्सन डी फौजदारी अभियोगमा कसुरदार नठहरिएको। 18 वर्ष पुरा हुनुपर्छ यो पनि ठिक छ, गैर नेपाली नागरिक नभएको यो पनि ठिक छ, नेपाली नागरिक हुनु पर्यो, फौजदारी अभियोगमा कसुरदार नठहरिएको यो पनि ठिक छ, मगज बिग्रेको चाहिँ हुनु भएन। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन सी मगज बिग्रेको। प्रश्न नम्बर 14, जिज्ञासु र नक्कल गर्ने उमेर भनेर कुन विकासात्मक अवस्था परिचित छ? अप्सन ए किशोरावस्था, अप्सन बी पूर्वबाल्य अवस्था, अप्सन सी उत्तर बाल्य अवस्था, अप्सन डी यौवनावस्था। जिज्ञासु र नक्कल गर्ने उमेर भनेर कुन विकासात्मक अवस्था परिचित छ त? यसको सही उत्तर रहेको छ पूर्वबाल्य अवस्था। पूर्वबाल्य अवस्था चाहिँ जिज्ञासु र नक्कल गर्ने उमेर हो। प्रश्न नम्बर 15, कुनै पनि विषयको विषयवस्तु कक्षा कोठामा अध्यापन गर्न विद्यार्थीको रुचि, क्षमता र दक्षताको आधारमा गरिने व्यवस्थापनलाई के भनिन्छ? अप्सन ए कक्षा व्यवस्थापन, अप्सन बी शैक्षणिक सङ्गठन, अप्सन सी विद्यालय व्यवस्थापन, अप्सन डी शैक्षिक व्यवस्थापन। कुनै पनि विषयको विषयवस्तु कक्षा कोठामा अध्ययन अध्यापन गर्न विद्यार्थीको रुचि, क्षमता र दक्षताको आधारमा गर्ने व्यवस्थापनलाई के भन्छ? कक्षा कोठामा व्यवस्थापन गर्ने व्यवस्थालाई के भन्छ त? कक्षा व्यवस्थापन भनिन्छ। यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 16, प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम हुनु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन ए सञ्चार तथा सहकार्य, अप्सन बी विषयवस्तुको ज्ञान, अप्सन सी शिक्षण सिकाइका विधि सम्बन्धी ज्ञान, अप्सन डी सूचना तथा सञ्चार प्रविधि। प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम हुनु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ त? सूचना तथा सञ्चार प्रविधि अन्तर्गत पर्दछ। यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 17, समाज र समुदायका गतिविधिका बारेमा जानकारी गराउन कुन विधि उपयुक्त हुन्छ? अप्सन ए छलफल र प्रदर्शन, अप्सन बी छलफल र क्षेत्र भ्रमण, अप्सन सी प्रयोगात्मक र प्रदर्शन, अप्सन डी क्षेत्र भ्रमण र परियोजना। यसको सही उत्तर अप्सन बी छलफल र क्षेत्र भ्रमण रहेको छ। प्रश्न नम्बर 18, जिल्ला शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था शिक्षा ऐनमा रहेको छ? अप्सन ए जिल्ला शिक्षा अधिकारी, अप्सन बी प्रमुख जिल्ला अधिकारी, अप्सन सी जिल्ला समन्वय समितिको प्रमुख, अप्सन डी जिल्ला समन्वय समितिको सचिव। जिल्ला शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ त? जिल्ला समन्वय समितिको प्रमुख रहने व्यवस्था रहेको छ। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 19, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? अप्सन ए प्रारम्भिक बाल विकास र शिक्षा, अप्सन बी आधारभूत शिक्षा कक्षा 1-3, अप्सन सी आधारभूत शिक्षा कक्षा 4-5, अप्सन डी आधारभूत शिक्षा कक्षा 6-8। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो त? यसको सही उत्तर अप्सन ए प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमता हो। प्रश्न नम्बर 20, पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलका मध्ये कुन हो? अप्सन ए शिक्षक निर्मित परीक्षा, अप्सन बी स्तरीकृत परीक्षा, अप्सन सी लामो उत्तरात्मक परीक्षा, अप्सन डी वस्तुगत परीक्षा। पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलका मध्ये कुन हो? यसको सही उत्तर अप्सन बी स्तरीकृत परीक्षा रहेको छ। आजको प्रश्न भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव तलको कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनलाई टच गरी युट्युब च्यानल सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको लोकसेवा शिक्षक सेवा तयारी सम्बन्धी दैनिक महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि त्यस्तै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। धन्यवाद।